यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका नेता प्रवक्ता पूर्व उपराष्ट्रपति डाक्टर प्रकाश शर्मा साहब,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 65 लाख धरौटी बुझाएर छुट्नु भएको छ, हिरासतमुक्त हुनुभएको छ। अब तपाईँहरूलाई चाहिँ झड्का लाग्यो होइन?
किन के झड्का लाग्यो, के भयो?
अहिले तपाईँले भन्नुभएको थियो नि त, पूर्वाग्रही भएर प्रतिशोध साधेर सहकारी ठगी प्रकरणमा संलग्नता छ भनेर प्रमाण त दिन सक्नु भएन, अदालतले रिहा गरिदियो।
हेर्नुहोस्, अदालतले 65 लाख धरौटी किन माग्यो होइन? केही प्रमाण भएर चाहिँ त्यो अवस्था आयो होला होइन? मैले पटक पटक के भन्ने गरेको छु भने, पहिला पनि तपाईँले मलाई सोध्नु भएको छ, रेडियोबाट पनि टिभीबाट पनि, हामीले के भनेका छौँ भने अदालत अन्तिम ठाउँ हो, त्यसको प्रमाणको जाँच गर्ने र अदालतको निर्णयलाई, अदालतको प्रक्रियालाई, कानुनी प्रक्रियालाई हामी सबैले सम्मान गर्नुपर्छ।
होइन, अदालतको निर्णय तपाईँहरूले मान्नुपर्छ, सबैले मान्नुपर्छ हाम्रो देशमा। तर तपाईँहरूको चाहना के थियो भन्दाखेरि उहाँलाई फसाउने, त्यसमा तपाईँहरू सफल हुनु भएन।
हाम्रो केही चाहना थिएन। मैले पटक पटक यो पनि भनेको छु कि हामीले फसाउनु पर्ने, प्रतिशोध दिनुपर्ने कुनै कारण छैन। यत्रो माओवादी द्वन्द्व भयो, 10-12 वर्षसम्म देशमा द्वन्द्वको स्थिति रह्यो। नेपाली कांग्रेस कार्यकर्ता नेताहरू चाहिँ मारिए, विस्थापित भए, तर पनि हामीले शान्ति सम्झौता गरेर माओवादी पार्टी मेन स्ट्रिममा आयो, हामीले सहकार्य गऱ्यौँ, सँगै सरकारमा बस्यौँ। त्यसकारण नेपाली काङ्ग्रेसको कल्चरै छैन कि कसैलाई प्रतिशोध दिनुपर्ने, त्यो हाम्रो संस्कारमा छैन। तर कानुनको आफ्नो प्रक्रिया हुन्छ। संसदीय समितिले त्यहाँ समस्या देख्यो, कारवाहीको लागि सिफारिस गर्यो, जुन प्रशासन, पुलिस प्रशासनले त्यसमा थप छानबिन गर्यो। छानबिन गर्दा उनीहरूलाई पनि लाग्यो प्रमाणहरू चाहिँ यथेष्ट छन्। त्यसको आधारमा अदालतमा यो विषय गयो, अदालतले थुनामै राखेर त्यसको जाँच गर्यो र अहिले चाहिँ अरू अदालतमा पनि यो मुद्दा छ, बाँकी नै छ। अहिले कास्कीको अदालतले अहिले धरौटीमा छोड्ने निर्णय गरेको छ। भनेपछि केही न केही समस्या त देखियो, समस्या देखेर नै धरौटीमा आयो। अरू अरू अदालतले को निर्णय अझ आउनु बाँकी नै छ र कास्कीको अदालतले पनि केही समस्या नै नभएको भए त धरौटी पनि लिँदैन थियो। त्यसो हुनाले यसमा कुनै विजय पराजयको कुरा पनि छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त उत्सव मनाइसक्यो, खुसियाली मनाइसक्यो, हर्ष बढाइ गरिसके।
जे छ
उनीहरूले भने अदालतले हामीलाई न्याय दियो, सरकारले प्रतिशोध साधेको थियो, कांग्रेस एमाले गठबन्धन फसाउन चाहन्थ्यो भनेर उनीहरूले भनिसके हिजो पोखरामा।
होइन, भन्न त हेर्नुहोस्, पार्टीहरूले आफ्नो कुराहरू भन्छन्, त्यसलाई चाहिँ बढाइ चढाइ पनि गर्छन्। अब रिहाई भएकोमा अब खुसी त्यो पार्टीले अब आफ्नो किसिमको, हिजो थुनामै थिए, थुनामै रहेर मुद्दा अगाडि बढिरहेको थियो, अहिले धरौटीमा रिहा भएको छ, केही राहत भयो भन्ने उहाँहरूलाई लागेको छ। त्यसो हुनाले त्यो खुसी मनाउनु उहाँहरूको कोणबाट आफ्नो ठाउँमा छँदैछ। तर हामीले जे छ त्यसको चाहिँ अदालतले निर्णय गर्छ, त्यो निर्णयलाई हामी सम्मान गर्छौँ। हामी आफै जज गर्ने ठाउँमा हामी छैनौँ, जज गर्ने चाहिँ न्यायालय हो भनेर भनिहाल्यो।
होइन, न्यायालयले गर्यो, न्याय दियो। होइन, मेरो प्रश्न फेरि पनि तपाईँहरू पक्राउन चाहनुहुन्थ्यो कि सुन्नु,
होइन, न्याय अन्याय भन्ने कुरा नै न्यायालयले दिने न्याय नै हो होइन। अहिले धरौटीमा उहाँ निस्किनु भएको छ कि होइन, 65 लाख धरौटी राखेर निस्केको अवस्था छ। अरू अदालतहरूमा पनि अझ बाँकी नै छ। त्यसकारण जे चाहिँ अदालतले चाहिँ उपयुक्त देख्छ त्यो निर्णय हुन्छ। हामी चाहिँ अदालतको प्रक्रियामा जाँदा नै यो किन लग्यो, किन अदालतले थुन्यो भनेर चाहिँ विरोध प्रदर्शनहरू पनि भए। यो उपयुक्त थिएन। अदालतले एउटा चाहिँ जे चाहिँ जायज कुरा छ, जे उपयुक्त छ, जे न्यायपूर्ण छ त्यो निर्णय अदालतले गर्छ। त्यस कारण त्यो प्रक्रियामा हामीले कसैले पनि बाधा अडचन डाल्नु हुँदैन भनेर त हामी भनिराखेका थियौँ नि।
होइन, मेरो प्रश्न तपाईँहरू हिजो पक्रन चाहनुहुन्थ्यो फेरि पनि होइन, तपाईँहरूले पक्रने योजनाबाट किन पछाडि आफूलाई हट्नुपर्ने बाध्यता सिर्जना भयो?
यो हेर्नुहोस् ऋषिजी, यस्तो चाहिँ के भने पक्रिन चाहनुहुन्थ्यो, यसो गर्न चाहनुहुन्थ्यो, पूर्वाग्रह राख्नु भएको थियो, प्रतिरोध साध्नु भएको थियो भन्ने कुरामा कुनै सत्यता छैन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा ठिक छ, अब सहकारी ठगी प्रकरणमा तपाईँकै पार्टीका नेताहरू पनि अनुसन्धानमा छन् होइन, को को पर्छन् कारवाहीमा त्यो हेर्न बाँकी छ। अब पीडितहरूले न्याय पाउँछन्? पीडितहरूको भनाइ के छ भन्दाखेरि डरलाग्दो नजिर बन्यो, अब हामी पीडामा छौँ भनेर उनीहरूले प्रतिक्रिया दिए हिजो कास्कीमा।
अब यो सहकारी ठगीमा त अब धेरै ठगी भएको छ, धेरै ठुलो दुरुपयोग भएको छ। सामान्य बचतकर्तादेखि ठुला बचतकर्ताहरूको त्यहाँ रकम अपचलन भएको छ। साना बचतकर्ताहरू विशेष गरेर अत्यन्त ठुलो पीडामा छन्, उनीहरूले न्याय पाउनुपर्छ र जसले जसले ठगी गरेका छ त्यो ठगीको रकम फिर्ता हुनुपर्छ। ठगी गर्नेहरू कानुनी कठघरामा आउनुपर्छ, आइ पनि राखेका छन्। र यो सहकारी को ठगीका कारणले अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ भन्ने कुरामा त दुई मत छैन। त्यो सरकारले तदारुकताको साथ तिनीहरूलाई कानुनी प्रक्रियामा ल्याउनुपर्छ र आउने दिनमा यस्तो किसिमको ठगी प्रकरण नदोहोरियोस् भनेर पनि यो नियामक निकायहरू बनाएर यो सहकारीलाई यो अर्डरमा पनि ल्याउनुपर्छ।
होइन, पीडितहरूको भनाइ छ हामीले न्याय पाएनौँ, उनीहरूले भनेका छन् न्याय नपाए गोर्खा जानु भन्ने उखान त अब हाम्रो काम नलाग्ने भयो, हामीले न्याय पाएनौँ भनेर उनीहरू कराइरहेछन् फेरि हिजो।
अब होइन, त्यो प्रक्रियामा छ त
अब सरकारले पैसा फिर्ता गर्नु पर्यो अरे क्या, सरकारले दिनु पर्यो पैसा पीडितहरूलाई।
होइन। अब सरकारले गर्ने भने के हो भने जसले चाहिँ ठगेका छन्, ठगी गर्नेहरूलाई कानुनी प्रक्रियामा ल्याउने, पैसा फिर्ता गराउने, जरिवाना गराउने, त्यो काम गर्नुपर्छ। साना बचतकर्ताहरू जसलाई चाहिँ धेरै ठुलो चाहिँ पीडामा छन्, अब सरकारले पनि के कति सहयोग पुर्याउन सक्दछ त्यो सहयोग सरकारले आफ्नो क्षमताले भ्याएसम्म सरकारले पनि हेर्छ। तर मूलभूत रूपमा जसले ठगेका छन् त्यो ठगेकाहरूबाट नै असुल उपर गराउने कुरालाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ।
होइन, मेरो प्रश्न कहाँनिर छ भने कांग्रेस एमाले गठबन्धन संविधान संशोधन आजको आवश्यकता हो, 7 बुँदे सम्झौता। तर प्रधानमन्त्रीको नयाँ प्रस्ताव आयो नेपाल कम्युनिस्ट पार्टी एमालेको बैठकमा मिसन 84मा ठुलो पार्टी बन्ने, निर्णायक शक्ति बन्ने, चुनाव जित्ने, बहुमत ल्याउने अनि 87मा संविधान संशोधन गर्ने, अहिले नगर्ने। तपाईँलाई झड्का लाग्यो है?
होइन, उहाँले के सन्दर्भमा भन्नुभयो होइन, अब सात बुँदे समझदारीमा संविधान संशोधनको विषय एउटा महत्त्वपूर्ण बुँदाको रूपमा उल्लेख थियो। अब अहिलेसम्मको अनुभवले जुन हामीले संविधान घोषणा गऱ्यौँ त्यसलाई कार्यान्वयनमा ल्यायौँ, के कस्ता कमी कमजोरी देखिए, कहाँ चाहिँ सुधारको आवश्यकता देखियो, निर्वाचन प्रणालीलाई पनि एउटा रिभ्यू गर्नुपर्छ कि भन्ने सोचका साथ सात बुँदे समझदारीमा संविधान संशोधनको विषय उल्लेख थियो। र त्यसमा अहिले पनि मलाई के लाग्दछ भने विभिन्न दलहरूसँग छलफल चलाउनुपर्छ, छलफल चलाएर एउटा सहमति जुटाउनुपर्छ र यो एजेन्डा यो गठबन्धन सरकारको महत्त्वपूर्ण एजेन्डा भएको हुनाले त्यो एजेन्डा ड्रप गर्नु हुँदैन। अब किन कसरी प्रधानमन्त्रीले अचानक यो कुरा भन्नुभयो, फेरि 87 सालमा गरौँला भनेर त्यो 87 साल भनेर विशेष गरेर उल्लेख गर्नुभयो। अब त्यो चाहिँ सन्दर्भ र कन्टेक्स्ट हामीले चाहिँ बुझ्न सकेका छैनौँ के सन्दर्भमा भन्नुभयो।
होइन, तपाईँहरूले प्रधानमन्त्रीलाई भेट्नु भएको छैन? काङ्ग्रेसले प्रधानमन्त्रीलाई भेटेर आफ्नो कुरा राखेन?
होइन, अब संस्थागत रूपमा यो विषयमा छलफल अगाडि बढेको छैन। कुनै व्यक्तिगत रूपमा काहीँ कसैलाई भनेको भए त्यो बेग्लै कुरा हो। अहिले चाहिँ सहमति जुट्ला जस्तो छैन अथवा त्यस कारण यो कुरा चाहिँ अहिले गरौँ या नगरौँ भन्ने कुराहरू चाहिँ प्रधानमन्त्रीले कसैलाई संस्थागत रूपमा हाम्रो पार्टीको तहमा भएको छैन। व्यक्तिगत रूपमा कुनै एउटा टिप्पणीको रूपमा आएको छ भने अब जसलाई भनेको होला उसैलाई थाहा होला। तर चाहिँ यो चाहिँ अचानक यो कुरा आएकोमा हामी चाहिँ अब किन यो यसरी आयो भनेर अलि त्यसमा आश्चर्यचकित छौँ।
होइन, दुई दलको बिचमा भएको सहमति विपरीत आयो होइन? 7 बुँदे सहमति विपरीत आयो प्रधानमन्त्रीको भनाइ।
अब सहमति विपरीत या के भनेर टिप्पणी गर्नुभन्दा पनि यस्तो विषयहरू उच्च तहमा छलफल गरेर संस्थागत रूपमा एउटा निष्कर्षमा पुगेपछि मात्रै बाहिर आउनु उपयुक्त हुन्छ।
होइन, ठ्याक्कै भन्नु जनतालाई सही कुरा सूचना दिनुहोस् क्या, सत्य सत्य तथ्य समाचारहरू हामीले दिनुपर्छ जनतालाई।
त्यही हो। त्यस्तो कुनै छलफल हाम्रो बिचमा भएको छैन, संस्थागत रूपमा छलफल भएको छैन। त्यसकारण चाहिँ प्रधानमन्त्रीले चाहिँ जुन कुरा चाहिँ अभिव्यक्त गर्नुभएको छ त्यो विषय चाहिँ हामीले पनि सार्वजनिक उहाँले गर्नुभयो, सार्वजनिक बोल्नुभयो, त्यसपछि मात्रै थाहा पाएको
होइन, तपाईँहरूले पछि थाहा पाउनुभयो छलफल भएन प्रधानमन्त्रीसँग यसबारेमा होइन, संविधान संशोधन अहिले नगर्ने 87मा गर्ने भनेर प्रधानमन्त्री भनिरहँदाखेरि छलफल भएको छैन।
छैन।
अब तपाईँहरू के गर्नुहुन्छ? सरकारबाट बाहिरिनुहुन्छ कि प्रधानमन्त्रीसँगै सहकार्य गरेर जानुहुन्छ?
त्यो कुरा त यो विषयमा यथार्थ के हो, कुन कन्टेक्स्टमा उहाँले भन्नुभएको, अब नेतृत्व तहमा छलफल होला नि।
होइन, तर पनि तपाईँहरूको रणनीति के छ?
अहिले
काङ्ग्रेस पार्टीको भनाइ के छ? सरकार छोडिहाल्ने अवस्था काङ्ग्रेस पुगे पुगेन अहिले?
अब यहाँ सरकार छोड्ने नछोड्ने कुरा कहाँबाट आयो भने पहिला कुरा त यो संविधान संशोधनको विषयमा उहाँले भन्नुभयो, कुन परिप्रेक्ष्यमा भन्नुभयो त्यो कुराहरू नसोधी नबुझिकन अहिले सरकार छोड्ने नछोड्ने भन्ने कुरा कहाँबाट आउँछ? त्यसो हुनाले चाहिँ त्यो कुरा त पहिला
तपाईँ आधिकारिक व्यक्ति हो, काङ्ग्रेसको प्रवक्ता हो, काङ्ग्रेस एमाले गठबन्धन फुट्छ टुट्छ विघटन हुन्छै हुँदैन मलाई बताउनुहोस् न।
अहिले त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन।
सम्भावना के छ? सरकार ढल्ने सम्भावना छ
सायद अब प्रधानमन्त्रीजीले सबैको समर्थन अहिले चाहिँ यसको लागि संविधान संशोधन गर्न चाहिँ बहुमत चाहिन्छ, बहुमत नजुट्ने भयो भनेर त्यो भन्नुभयो कि के सन्दर्भमा भन्नु, त्यस कारण त मैले भने उच्च तहमा यस विषयमा छलफल होला, संविधान संशोधनको बारेमा कसरी अगाडि बढ्ने, अब उहाँले अडचन देख्नु भएको छ भने कहाँ चाहिँ अडचन देख्नुभयो त्यसको यथार्थ मूल्याङ्कन होला, अनि अनिखेर त्यो एउटा साझा दृष्टिकोण बन्ला नि।
होइन? तपाईँले एउटा सहमति गर्नुभएको थियो असार 17 गते मध्यराति संविधान संशोधन गर्ने 7 बुँदे, त्यो चाहिँ अल्पत्र पर्यो।
हो,
अब
अहिले अल्पत्र पर्यो भनेर निष्कर्षमा पुग्ने बेला भएको छैन। यसबारेमा चाहिँ संस्थागत रूपमा छलफल हुन्छ, कुराकानी हुन्छ, कुराकानी भएर अनिखेर यो चाहिँ प्रक्रिया अगाडि बढाउनको लागि समर्थन जुट्ने परिस्थिति छ छैन त्यसको चाहिँ यथार्थ मूल्याङ्कन भएपछि मात्रै अनिखेर हामी निष्कर्षमा पुग्छौँ नि।
होइन, स्पष्ट रूपमा भनिदिनुहोस् न जनतालाई, काङ्ग्रेस एमाले गठबन्धन अहिले यथावत रहन्छ कि भत्कन्छ कि के हुन्छ?
अहिले यो भत्कने कुरा कहाँबाट आयो, त्यस्तो केही छैन।
होइन, ठ्याक्क भन्नुहोस् न, भत्किने कुरा आयो।
अब तपाईँलाई जे चाहिँ तपाईँले जे कुराहरू पटक पटक दोहोऱ्याएर भन्दै हुनुहुन्छ, त्यही कुरा चाहिँ मैले भन्नुपर्ने भन्ने छ र, किनभने अब त्यसको निष्कर्ष
होइन? काङ्ग्रेसको बटम लाइन भन्नुहोस् न, तपाईँले भन्न सक्नु पर्यो त यो सरकार ढल्दैन।
अहिले भत्किने केही कुरा, अहिले भत्किने केही कन्टेक्स्ट केही पनि देख्दिनँ।
त्यसो भए सरकार ढल्दैन,
भत्किँदैन, ढल्दैन, ढल्दैन, ढल्दैन।
काङ्ग्रेस एमाले गठबन्धन यथावतै रहन्छ।
त्यति अभिव्यक्तिको कारणले चाहिँ ढल्ने कुरा त आउँदैन नि। त्यसबारेमा चाहिँ कुराकानी हुन्छ, के आधारमा प्रधानमन्त्रीले भन्नुभयो, के आधारमा अहिले चाहिँ संशोधन गर्ने चाहिँ परिस्थिति उहाँले चाहिँ देख्नु भएन, त्यो सबै चाहिँ बुझेर अनिखेर चाहिँ त्यसमा संशोधन गर्न सक्ने आधार देखिएन भन्ने कुरा, बहुमत जुटाउन सक्ने परिस्थिति देखिएन भन्ने कुराहरू प्रमाणित भयो। त्यसमा त्यो अहिले चाहिँ अगाडि बढाउन नसक्ने व्यवहारिक परिस्थिति देखियो भनेदेखि त्यही किसिमको एउटा साझा निस्किन्छ, होइन परिस्थिति छ भन्ने चाहिँ निष्कर्ष निस्क्यो भने फेरि प्रधानमन्त्री त्यो कुरामा चाहिँ आउनु होला।
त्यसो भए अहिले नै समझदारी तोड्ने पक्षमा काङ्ग्रेस छैन, सहमति तोड्ने पक्षमा काङ्ग्रेस छैन।
अब यो त्यति एउटा कहाँ कुन कन्टेक्समा एउटा अभिव्यक्ति आयो भन्नेकै नाताले चाहिँ यो गठबन्धन तोडिने नतोडिने कुरा आउँछ र
मलाई के बताउनुहोस् भन्दाखेरि देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि, राजनीतिक घटनाक्रमको कुरा गर्दाखेरि, अब तपाईँ ऊर्जा मन्त्री बनिसकेको व्यक्ति हो होइन, अब ऊर्जा क्षेत्रको विकास र समृद्धिमा पनि अब ध्यान दिनुपर्छ भनेर तपाईँले बारम्बार भन्नुभएको थियो। हिजो ऊर्जा मन्त्रालयले ऊर्जा मन्त्री दीपक खड्काले 10 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्ने र 63 खर्ब लगानी गर्ने भन्नुभयो, त्यो सम्भव छ? मार्गचित्र आयो ऊर्जाको,
होइन। उहाँहरूले एउटा चाहिँ महत्त्वाकांक्षी एउटा रोडम्याप तयार गर्नुभयो। अब सम्बन्धित मन्त्रालयले आफ्नो कार्यक्षेत्रभित्र एउटा लक्ष्य राख्नु, त्यसमा चाहिँ निजी क्षेत्र सरकारी क्षेत्रको लगानीबाट बढीभन्दा बढी बिजुली उत्पादन गरेर देशको आवश्यकता पनि पूर्ति गरेर निर्यात पनि गरेर व्यापार घाटा घटाउँछु, उत्पादन बढाउँछु, आत्मनिर्भर हुन्छु भन्ने लक्ष्य राख्नु चाहिँ राम्रो कुरा हो। अब त्यसमा त्यो उद्देश्य प्राप्त गर्नको लागि जुन पुँजी जुटाउनु पर्ने आवश्यकता छ, त्यो पुँजी जुटाउने कुरा चाहिँ चुनौतीपूर्ण छ, तर चाहिँ गर्नै नसकिने भन्ने कुरो छैन। त्यसमा हार्डवर्क गर्नुपर्छ।
त्यसो भए सम्भव छ।
अब काम गर्यो भने सम्भव हुन्छ, तर अब त्यति सजिलो पनि छैन।
Thank you so much doctor Prakash Sharma, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो